वैशाख 31 गते हुने पहिलो चरणको स्थानीय तहको निर्वाचनको मतदान सकिए लगतै मतगणना हुने भएको छ। पहिलो चरणको मतदान सकिए लगतै मतगणना भए दोस्रो चरणको निर्वाचनमा असर पर्ने भन्दै दलहरूबीच फरक मत रहेको बेला निर्वाचन आयोगले यस्तो निर्णय गरेको हो। पहिलो चरणको मत परिणामबाट असन्तुष्ट राजनीतिक दलले विभिन्न आरोप लगाउन सक्ने र दोस्रो चरणको निर्वाचनमा अवरोध हुन सक्ने भन्दै मतदान सकिए लगतै मतगणना गर्ने निर्णय गरिएको आयोगको भनाइ छ।
हाम्रो चाहिँ स्थानीय तह निर्वाचन ऐनमा स्पष्ट के व्यवस्था गरिएको छ भने मतपेटिकाहरू जुन तहको निर्वाचन हो त्यो तह अन्तर्गतका सबै मतपेटिकाहरू मतदान के अरे निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि निर्वाचन अधिकृतले मतगणनाको स्थान र समय निर्धारण गर्ने र सोही अनुसार मतगणनाको कार्य अगाडि बढाउने भन्ने कानुनी व्यवस्था छ। त्यही अनुसार चाहिँ मतपेटिकाहरू सबै निर्वाचन अधिकृतको कार्यालयमा प्राप्त भइसकेपछि मतगणनाको काम चाहिँ नि उहाँले चाहिँ आफ्नो समय र स्थान पनि निर्धारण गरेर सुरु गर्नुहुन्छ।
आयोगले कानुनी तथा व्यावहारिक दुवै हिसाबले मतदान सकिए लगतै मतगणना गर्नुपर्ने भन्दै सहमति जुटाउन प्रमुख दललाई आग्रह गरेको थियो। आयोगको आग्रहपछि आइतबार बालुवाटारमा भएको प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओली बीचको बैठकमा मतदान लगतै मतगणना गर्ने सहमति बनेको थियो। यसअघि नेताहरूले पहिलो चरणको चुनावको मत परिणाम घोषणा गरेर दोस्रो चरणको चुनावमा जानु उपयुक्त नहुने जिकिर गर्दै आएका थिए। उनीहरूले पहिलो चरणको निर्वाचन गरेर मतपेटिका सुरक्षित रूपमा राखेर अर्को चरणको चुनाव सकिएपछि सँगै मतगणना गर्नुपर्ने अडानमा थिए। 2049 र 2054 सालमा पनि स्थानीय निर्वाचन पनि दुई चरणमा भएको थियो। त्यस बेला पनि मतदान लगतै मतगणना गरिएको थियो।
हामीले ऐनमा जे उल्लेख गरिएको छ त्यो अनुसार हामीले काम गर्ने हो र अर्को किसिमले काम गर्ने भनेर निर्णय भएर आयो भने त्यसपछि आयोगले चाहिँ नि त्यस अनुसार काम गर्छ, हैन। अहिले चाहिँ अब के हुन्छ, भोलि बिहान यसो भयो भने के हुन्छ भन्नेतिर नलागौँ।
अहिलेसम्म चाहिँ विधान अनुसारै अगाडि बढ्ने भन्ने कुरा हो।
बिल्कुलै हामी चाहिँ विधान अनुसारै अगाडि बढ्नुपर्छ।
वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचनमा 4 महानगरपालिका, 1 उपमहानगरपालिका, 92 नगरपालिका, 186 गाउँपालिका र 2598 वडामा निर्वाचन हुँदैछ। मतदानका लागि 6642 मतदान केन्द्र तोकिएको छ भने 49,56,925 मतदाताले आफ्नो अधिकार प्रयोग गर्नेछन्।